नमस्कार मित्र, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। यस भिडियोमा तपाईलाई म कथा भनेको के हो र यसका तत्त्वहरू भनेका के के हुन् यसको बारेमा जानकारी गराउँदैछु। अबको लागि मानवीय सभ्यताको विकाससँगै कथाको जन्म भएको हो। सभ्यताको प्रादुर्भावसँगै मानिसले एक अर्कामा आफ्ना मनका हर्ष, पीडा, दुःख, दर्द आदिलाई अभिव्यक्त गर्ने क्रममा कथाको सुरुवात भएको मानिन्छ। कथा शब्द संस्कृतको कथ धातुमा आ प्रत्यय लागि निर्माण भएको हो, जसको शाब्दिक अर्थ केही कुरा भन्नु वा कथ्नु हो। कथालाई संस्कृतमा आख्यान, आख्यायिका, कथागाथाका रूपमा चिनिन्छ भने अङ्ग्रेजीमा यसलाई story, tale, fable, short story आदि भन्ने गरिन्छ। बङ्गालीमा कथालाई गल्प र हिन्दीमा कहानी भन्ने गरिन्छ। नेपालीमा यसलाई आहान, कथाकुथुङ्ग्री आदि संज्ञाबाट बोध गर्न सकिन्छ। मानिसको जीवनमा घटेका तिता मिठा घटना र मानिसले जीवनमा सँगालेका अनुभवहरूको सिलसिलाबद्ध आलेख नै कथा हो। कथा शिक्षणबाट भाषाका चारै सिप सुनाई, बोलाइ, पढाइ र लेखाइको अभ्यास गराउन सकिन्छ। यसबाट शब्द भण्डार र उखान टुक्काको विकास गराउन सकिन्छ भने सारांश तथा पठनबोधको अभ्यासका लागि पनि यो विधा उपयोगी रहेको छ। बालबालिकाहरूको सृजनात्मक विकास गर्न, साहित्यिक अभिव्यक्ति बढाउन र चरित्र निर्माण गर्न पनि यस विधाले सहयोग गर्दछ। कथा शिक्षणबाट विद्यार्थीलाई मनोरञ्जन, कौतूहलता प्राप्त हुनुका साथै कथा प्रस्तुतिकरणको ढाँचा, कथन शैली र भाषिक क्षमता वृद्धि गर्नमा सहयोग पुग्छ। कथा भनेको जीवन्त र रोचक घटनासँग सम्बन्धित आफैमा पूर्ण इतिवृत्त हो। कथाले विद्यार्थीको मानसिक, सामाजिक र नैतिक विकासमा सकारात्मक प्रभाव परेको हुन्छ। मानिसमा सुख दुःख, हर्ष रोदन, जीवनका उकाली ओह्राली, अप्ठ्यारा अप्ठ्यारा सबै कुराहरू कथामा प्रस्तुत गरी रोमाञ्चक ढङ्गले प्रस्तुत गर्न सकिने भएकाले कथा विधाका माध्यमबाट भाषिक सिप सिकाउन महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कथामा प्रयोग हुने भाषा सरल, बोधगम्य हुनुका साथै उखान टुक्का र निपातको सुहाउँदो प्रयोग हुने हुँदा द्रुत पठनका लागि समेत यो उपयोगी हुन्छ। कथाका माध्यमबाट विद्यार्थीमा कल्पना शक्ति र सिर्जना शक्ति बढाउन सहयोग पुग्छ। कथाका तत्त्वहरू निम्नअनुसार रहेका छन्। कथावस्तु, पात्र र चरित्र चित्रण, संवाद, कथोपकथन, दृष्टिबिन्दु, परिवेश, भाषाशैली, उद्देश्य। मित्र, हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धी विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।